जुम्रा यहाँ 15वटा भेटिसक्यो।
सर्लक सर्लक खोलेको छ क्या मैले, माया लागेर। खुसी हुने कि दुखी हुनु, म त कन्फ्युज भइरहेको छु आज। अब यो कपाल त थोत्रे खोलामा साट्दा पनि भुजिया दिँदैन होला, यत्रो धेरै कपाल लागेको रहेछ हौ मलाई त। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म साथीहरू यो मेरो बाटे कपाल खोल्नु लागेको, त्यही भएर मजाले कपाल धोएर घाममा सुकाएर बसिराखेको छु। आज चाहिँ कपाल खोल्नु पर्यो भनेर मुटुमाथि ढुङ्गा राखेर डिसिजन लिएको छु है। एकदम माया लागिरहेछ खोल्नुलाई। मैले चाहिँ बाट्ने बेलामा 2 वर्ष यति राख्छु भनेर बाटेको थिएँ, तर मैले चाहिँ 2 महिना पनि राख्न सकिनँ साथीहरू। रुनै मन लागिरहेछ यो कपाल खोल्ने कुराले। मेरो चाहिँ यहाँ अगाडिहरू कपाल आफ्नो रियल कपाल माथि माथि उडेको कारण मैले चाहिँ खोल्नु पर्ने भयो साथीहरू। नभए अझै राख्दा पनि हुन्थ्यो। म चाहिँ खोल्नु पर्यो भनेर सोचिरहेको छु, त्यही भएर कपाल सुकाएर घाममा बसिराखेको छु। म चाहिँ एक्लै खोल्न सक्दिनँ जस्तो लागिरहेको छ, यो कपालहरू यति धेरै छ नि त, त्यही भएर त्यो पनि बाटेको कपाल खोल्न अप्ठ्यारो हुन्छ। म चाहिँ राम्ररी कपाल सुकिसकेपछि अहिले कपाल खोल्नलाई विजयजीलाई पनि बोलाउनु पर्यो भनेर सोचिरहेको छु। हेरौँ कपाल खोल्नु कति टाइम लाग्छ। बाट्नलाई त 5 घन्टा लागेको थियो, खोल्नु त अलिक छिटै हुन्छ होला। पछाडि चाहिँ धेरै हल्ला आइरहेको छ, इग्नोर गरिदिनु होला। मेरो चाहिँ कपाल खोल्नु सुरु भयो साथीहरू। कमेन्टमा भनिदिनु होला मलाई यो बाटेको कपालले सुहाएको थियो कि थिएन भनेर। कति टाइम लाग्छ, कपाल लामो लामो छ, एउटालाई 5 मिनट लाग्छ जस्तो छ। कम्ती पनि 1-2 घन्टा त लाग्छ होला खोल्नलाई। विजयजीले खोल्नु सुरु गरिसक्नुभयो। हात काट्छ है, अलिक बिस्तारो गर्नु होला, लाग्ने हुन्छ क्या यो। बाट्नु भन्दा धेरै बेर लाग्दो रहेछ खोल्नु, अल्छी लागिसक्यो। काट्दै खोल्दा चाहिँ छिटो हुन्थ्यो होला। आफ्नो कपाल त सबै बिलिसक्यो क्या, भेटिन त। कसैलाई चाहिन्छ यो कपाल भने मलाई मेसेज गर्नु होला साथीहरू। ए, सर्लक सर्लक खोलेको छ क्या मैले माया लागेर। यो त यसरी बाट्न पनि काम दिन्छ नि त, फेरि रियुज गर्नलाई लाछाको काम गर्छ क्या यसले चाहिँ। अब के साह्रो हल्ला आएको हो। कपाल खोल्नलाई मलाई चाहिँ एक दुईजना मान्छे चाहियो है भाडामा, 5 रुपियाँ गोटा। मैले चाहिँ साह्रै भएन र यहाँ लामो कपाल खोल्नु झ्याउ भएर काटेर खोल्दैछु साथीहरू। ए, मुसाको पुच्छर यस्तो कपाल चाहिँ लास्टै ड्यामेज हुने रहेछ हौ। जोगाएर खोल्नु पऱ्यो, लामो लामो सर्लक सर्लक भनेको नसकिने रहेछ। फेरि कहाँ काट्नु पऱ्यो। छ्या, आज सकिँदैन जस्तो छ। 4-5 जना मान्छे रेडी गर्नुपर्ने रहेछ अघि। कपाल त पाटा यस्तो भएछ। यस्तो यो त जोइन गरेको ठाउँमा चाहिँ डेट लगे जस्तो हुने रहेछ क्या। कपाल घटेको कि बढेको कन्फ्युज भयो म त, सबै झरो मात्रै। विजय, अबदेखि कपाल बाट्नु कि नबाट्नु म यसरी?
बाट न भरे गएर।
भरे नै बाटिहाल्नु। खुसी लागेको छ कि छैन तपाईँलाई, भन्नु त? फेरि हौ।
जुनकिरी नाच नाच भन्यो भने त म नाचिपो हाल्थेँ अहिले।
आयो, पाँच होइन त्यो भनेर कपाल खोल्नलाई होइन हौ, 5 रुपियाँ गोटा कपाल बाट्नु पाएकोमा चाहिँ के भन्नु छैन तपाईँलाई?
आगो लगाइदिन्छ नि, एकैचोटि खोल्नु नि पर्दैन।
झन्झटै हुँदैन होइन, गाह्रो छ गाह्रो। साह्रै भएन साथीहरू। अब चाहिँ यसरी आफ्नो कपाल कति कतिसम्म छ नापेर यसरी काट्ने बेला भयो।
आँसु आइसक्यो मलाई विजयजी, आँसु आइसक्यो। त्यत्रो खर्च गरेर बनाएको कपाल यसरी काट्नु परिरहेछ।
ए त्यसले पो म त जुम्राले टोकेर पो लाग्यो।
फेरि बुढाले कडा दिइहाल्छ के। काटिने त हो, कति भुत्ते कैँची रहेछ हौ, अप्ठ्यारो भएको बेला। यस्तो देखिराखेको छ होला नि मलाई त अहिले, लाका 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 यस्तो
लाका लाका नै भएको छ।
बिल्ला भइसक्यो मेरो आज।
सेजो कैँची नचलाउनु।
आधी कपाल खोलिसकेँ, कपाल चाहिँ लास्टै ड्यामेज हुने रहेछ, कसैले पनि नबनाउनु होला साथीहरू। मेरो सबै कपाल ड्यामेज पनि भयो है। अनि बहुत धेरै कपाल झर्दैछ पनि, यति धेरै खोलिसकेँ मैले चाहिँ, सबै काटिदिएँ। कति आफ्नै कपाल मिसिएर झरिरहेछ। अबदेखि चाहिँ म नबनाउने अगाएँ। आफ्नै कपाल पनि यस्तो भयो क्या, जुत्रो जुत्रो खालको। हाम्रो चाहिँ चिसोको पनि व्यवस्था छ साथीहरू। कपाल चाहिँ आधी झरिसकेछ। खुसी हुने कि दुःखी हुनु म त कन्फ्युज भइरहेको छु आज। झन् अलिक छिटै खोलिएछ हौ, अझै एक दुई महिना राखेको भए त कपाल सबै टाँसिएर सकिने रहेछ। के गर्नु अब यो कपालको? बरु पहिले अलिक लामो थियो बनाउनुभन्दा अगाडि, बढ्छ बाटेपछि भन्दै हुनुहुन्थ्यो, घट्दो चाहिँ रहेछ। विजयजी कतिवटा बाटिसक्नुभयो हौ?
बाटेको?
ए खोलेको कति खोलिसक्नुभयो?
मैले 10वटा।
10वटा? 50 रुपियाँ पाएकै छ त। अनलाइन कि क्यास दिनु?
मलाई क्यास 50 रुपियाँ, अनलाइन 50 रुपियाँ।
मलाई घाटा हुन्छ त अनि त्यसरी त। कालीगाडै पछाडि चाहिँ कपाल खोल्नुमा राखेको सबै काटेर यस्तो बनाइरहेको छु। कपाल खोल्दा चाहिँ होइन, अब मलाई यो देखेर चाहिँ रुनु मन लाग्यो। के सोचेको थिएँ के भयो।
लु सम्हाल तिम्रो।
पाटा जस्तो देखिरहेको छु त। अल्छी लागेर मर्ने बेला भइसक्यो साथीहरू। कपाल चाहिँ खोलिसकेको छैन है, अझै आधीमा धेरै चाहिँ खोलिसक्यो। जे होस् जाडोमा चाहिँ मलाई टोपी नचाहिने रहेछ, यसरी छोपेर हिँड्यो भने तातो हुने रहेछ। 2 घन्टा यति भइसक्यो कपाल खोल्न बसेको, अझै सकेको छैन। बाट्नु त अलिक छिटै हुन्छ होला भनेको त।
खोल्नु हो बाट्नु होइन।
यहाँ बौलाउन आँटिसकेँ, यहाँ खोल्नु त नि के के बोल्न थालिसकेँ। कति 100 रुपियाँको बनाइसक्नु भयो?
50 करोडको भइसक्यो नि।
हात दुखेर मर्ने बेला भइसक्यो, सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन। फेरि म चाहिँ यसै गरेर बस्नु पऱ्यो एकछिन। 10वटा यति बाँकी छ अब।
बढी छ नि हौ।
आमामामा निन्द्रा लागिसक्यो। कपाल चाहिँ हेर्नु नहुने भयो।
1 2 3 4 5 6 7 8 9वटा,
यस्तोमा चाहिँ गाँठो हुँदो रहेछ, बिग्रियो, ड्यामेज भयो कपाल। अब जिरो हान्ने बेला भएको छ।
9वटा,
जिरो हानिदिउँ विजय म?
10वटा, 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25वटा बाँकी छ।
विजय क्या हो विजय हो, उसलाई चाहिँ गर्नेमा हतार छ अझै। आमामा जिरो मिसिन हानिदिउँ भनेको कपालमा।
कस्तो हान्ने भयो? फिक्स हान्ने हो नि। अनि
जुम्रा भेट्नु भएको भएन त।
जुम्रा यहाँ 15वटा भेटिसक्यो।
छ्याउ ए जे पाए त्यही।
10 रुपियाँ गोटाले 150 भइसक्यो।
ए
अलिकति जाउँ न अगाडि, अलिक अगाडि जाउँ न, यहाँ अप्ठ्यारो भयो नि त।
हात भाँचिन आँटिसक्यो साथीहरू। अब चाहिँ फाइनल्ली सकिन लाग्यो।
सक्यो।
कति घन्टा लाग्यो? 3 घन्टा लाग्यो नि।
3 घन्टा लाग्यो नि हौ।
आमामा मेरो कपाल खोलेको ढिलो भएको देखेर होला आकाशबाट पानी नै पर्न थाल्यो। के भएर पानी परेको बेला न को बेला कपाल
हिउँदा हो अब के भन्नु। खै उसले
अब पो रुनु मन लाग्यो मलाई त। के दिनु हौ कपाल बाँधिने?
ल म बाँधिदिन्छु रबरले हो।
ए
जिन्दगीको 3 घन्टा चाहिँ कपाल खोलेरै बिताइयो।
गाह्रो रहेछ नि। हैट, यस्तो उटपटाङ काम चाहिँ नगर्नु पर्यो अबदेखि।
सारङ्गे फिल्म हेरिसकिन्थ्यो होला 3 घन्टा।
कपाल पनि सबै झरेर सिधैछ, घटेर यति रुनु न हाँस्नु भयो म त।
पहिला कति मजाको थियो बोल्नु।
अन्त भनेको लामो पनि थियो, अहिले त सबै सक्कलीलाई नक्कली कपालले खाइसकेछ।
आऊ
राम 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 राम। कपाल खोलिसकेपछि त यत्रो धेरै कपाल त कहिले पनि देखेको थिएन हो, सबै मैले बोकिरहेको रहेछु। खोलिसक्दाखेरि चाहिँ मलाई 10 किलोको भारी बिसाए जस्तो भइरहेछ हो। राम, रहर पनि धेरै नगर्नु रहेछ, यत्रो धेरै कपाल लागेको रहेछ हौ मलाई त। 10 जना 15 जना लाउने कपाल एक्लै बोकेर हिँडेछु, बल्ल मुक्त भए। कस्तो हलुङ्गो भइरहेछ भने नि टाउको। यति धेरै कपालहरू साथीहरू मेरै टाउकोमा थियो भनेर सम्झिँदा पनि छक्कै परिरहेको छु म त। अब यो कपाल त थोत्रे खोलामा सार्दा पनि भुजिया दिँदैन होला, के गर्नु र, त्यतिकै अब यो डढाउनु पनि हुँदैन होला। मैले चाहिँ कसरी कपाल बाटेको खोलेँ भनेर साथीहरू हजुरहरूले देखि नै हाल्नुभयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। अबदेखि चाहिँ हजुरहरूलाई पनि कसैले यस्तो कपाल बाट्ने मन छ भने प्लिज नबाट्नु होला। म चाहिँ काबु भएँ, एक त जुम्रा पर्छ भनेर डरले हतार हतार पनि खोलेको हो मैले। अलिअलि मेरो चाहिँ यस्तो यहाँ जोइन गरेको ठाउँहरूमा ड्यामेज पनि भएछ, कसरी अब यसलाई राम्रो बनाउने भन्ने चाहिँ मलाई थाहा छैन। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भनेर चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.